नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु आजको व्यवसायमा म सुयोग अधिकारी छु। अहिले यति बेला दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा विशेषतः एउटा साबर मन्त्रसँग सम्बन्धित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त साबर मन्त्र तपाई हाम्रो दैनिक जनजीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्र मानिन्छ। साबर मन्त्रको प्रयोगले तपाई हामीले आफ्नो दैनिक जनजीवनमा विविध प्रकृतिका समस्याहरू जुन हुन्छन् सो समस्यालाई समाधान गर्न र गराउन सक्छौँ। यदि तपाई हामीले साबर मन्त्रलाई प्रयोग गर्न जान्यौँ यदि भने तपाई हाम्रो दैनिक जनजीवनमा तपाई हामीले आफ्नो जनजीवनलाई सहज बनाउनका लागि हर क्षेत्रमा प्रयोग गर्न सक्छौँ। भिन्न भिन्न प्रकृतिका साबर मन्त्रहरू छन् जसले भिन्न भिन्न प्रकृतिको काम गर्ने गर्छन्। त्यसो त साबर मन्त्र आफैमा सिद्ध पनि हुन्छन् र कतिपय साबर मन्त्रहरूलाई चाहिँ तपाईँले सामान्य मेहनतद्वारा सजिलै सिद्ध गराउन सक्नुहुन्छ अनि तपाईँले सजिलै ती साबर मन्त्रलाई प्रयोग गर्न सक्नुहुन्छ, जसको प्रयोगले तपाईँले आफ्नो दैनिक जनजीवनमा जुन समस्या भोगिराख्नु भएको छ नि सो समस्याबाट तपाईँलाई मुक्ति पाउनका लागि सहयोग गर्छ। आजको व्यवसायमा चाहिँ मैले एउटा यस्तो साबर मन्त्रको बारेमा जानकारी दिँदैछु, जुन साबर मन्त्रले यदि कसैलाई नजर लागेको छ, टोना लागेको छ यदि भने पनि त्यसलाई झार्नका लागि सहयोग गर्छ। यदि कोही व्यक्ति तपाईँको घरको व्यक्ति अथवा परको व्यक्ति, कोही व्यक्ति बिहानसम्म ठिकठाक थियो तर अचानकै उसमा कोही कुनै यस्तो परिवर्तन देखियो, अचानकै त्यो व्यक्तिमा कोही कुनै समस्या आयो जुन तपाईँको मेडिकल प्रब्लम होइन तर चाहिँ तपाईँको अन्य कोही कुनै कारणवश कोही कुनै प्रब्लम आयो यदि भने तपाईँले यो मन्त्रलाई सजिलै प्रयोग गर्न सक्नुहुन्छ। र यो मन्त्र आफैमा सिद्ध मन्त्र छ। मात्र तपाईँले शनिबारको दिन पारेर यो मन्त्र जुन तपाईँले प्रयोग गर्नुहुन्छ यो मन्त्रलाई चाहिँ तपाईँले मालामा, रुद्राक्षको मालामा चाहिँ तपाईँले सिर्फ 10 पटक अर्थात् 10 माला जप गरिदिनु भयो यदि भने यो मन्त्र काम गर्न लायक र योग्य बन्छ। यो मन्त्रद्वारा तपाईँले कसैलाई फुक्नु पर्दा खरानीको जरुरी पर्दैन। यो मन्त्रद्वारा तपाईँले फुक्ने बेलामा कुश जुन घरमा टाँग्नका लागि प्रयोग गरिने कुश हुन्छ नि, त्यही कुशको टुक्राद्वारा चाहिँ तपाईँले फुक्न सक्नुहुन्छ। यदि तपाईँ जङ्गलमा हुनुहुन्छ, कुशको घाँस चिन्नुहुन्छ, जङ्गलमै कोही व्यक्ति बिरामी पर्यो भने तपाईँले त्यहीँबाट चाहिँ त्यो टुक्रा टिपेर तपाईँले फुकिदिन सक्नुहुन्छ। यदि कोही व्यक्ति बिरामी पर्यो, तपाईँको घरमा चाहिँ त्यो व्यक्ति आइपुग्यो, तपाईँको साथमा खरानी छ, तपाईँले त्यो बाटो पनि फुक्न सक्नुहुन्छ। यसलाई तपाईँले विशेष त यो घरमा पनि यदि कुशद्वारा फुक्नुभयो भने अत्यन्तै तीव्र काम गर्छ र यसले चाहिँ तपाईँको कतिपय व्यक्तिहरूलाई बाण लाग्छ, बाण पनि भनिन्छ जसलाई बाण लाग्छ। बाण विभिन्न प्रकृतिका हुन्छन्। तपाईँको चाहिँ जस्तो त्यो लागेको ठाउँमा के हुन्छ भन्दा त्यो लागेको ठाउँमा चाहिँ तपाईँको जुन अङ्गमा लाग्छ त्यो चाहिँ चसचस घोस्ने पोल्ने समस्या देखिन्छ। त्यस्तो चसचस घोस्ने पोल्ने प्रकृतिको समस्या देखिएको ठाउँमा पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तर स्मरणीय कुरा मैले अगाडि पनि बताएको थिएँ, तपाईँमा कोही कुनै मेडिकल प्रब्लम चाहिँ हुनु हुँदैन। मेडिकल प्रब्लमलाई त तपाईँले सबैभन्दा पहिला कुनै पनि स्वास्थ्यसँग सम्बन्धित कुनै पनि इस्यु आयो यदि भने सबैभन्दा पहिला तपाईँले मेडिकल ट्रिटमेन्टतिर ध्यान दिनुहोस्। पहिलो कुरा, पहिलो प्राथमिकता मेडिकल ट्रिटमेन्टमा ध्यान दिनुहोस्। र जब मेडिकल ट्रिटमेन्ट गर्दा गर्दै पनि व्यक्तिलाई ठिक हुँदैन, जब मेडिकल ट्रिटमेन्टकै क्रममा पनि तपाईँलाई डाक्टरले सही तरिकाले औषधि चलाउँदा चलाउँदै पनि तपाईँको समस्यामा तपाईँले 20 को 19 भएको महसुस गर्नुहुन्न यदि भने चाहिँ त्यति बेला तपाईँले कुनै पनि तन्त्र मन्त्र यन्त्रलाई प्रयोग गर्नुहोस्। त्यति बेला डाक्टरले दिएको औषधिले काम नगरेको कन्डिसनमा कुनै पनि तपाईँको तन्त्र मन्त्र तथा यन्त्रले तपाईँको जीवनकालमा पर्फेक्टली काम गर्ने हुन्छ। यो मन्त्र सिद्ध गराउनका लागि मैले तपाईँलाई विधि बताइहालेँ हैन। यो मन्त्र साबर मन्त्र हो।
मन्त्र आफैमा सिद्ध छ, तर यो मन्त्र मैले मेरो मुखबाट चाहिँ म तपाईलाई बताउँदिनँ। यो मन्त्र मैले यही भिडियोको डिस्क्रिप्सनमा लेखेर हालिदिन्छु, तपाईले त्यहाँबाट मन्त्र सार्नुहोस् र तपाईले यस्तै कुनै रुद्राक्षको मालामा 10 माला जप्नुहोस्। यो मालामा जपिसके पछाडि, रुद्राक्षको मालामा जपिसके पछाडि यो मन्त्र सिद्ध हुन्छ र तपाईले जब आवश्यक पर्छ त्यति बेला हरदम यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुन्छ। यसले प्रत्यक्ष प्रभाव देखाउँछ। तर स्मरणीय कुरा, कुनै पनि चिजमा तपाईले झारफुक गर्दा आफ्नो शरीरको रक्षा नगरिकन कुनै पनि मन्त्र शक्तिको प्रयोग नगर्नुहोला। भोलिका दिनमा मैले तपाईँको हुन्छ नि, अब तपाईँहरूले कतिपय गाउँघरमा पनि देख्नुभएको होला, डाकिनी बोलाउने हैन, डाकिनीसँग चाहिँ भाषण गराउने, दोहोरो कुराकानी गर्ने लगायतकै म मन्त्र राखिदिन्छु। तर कुनै पनि तन्त्र मन्त्रको काम गर्दा पहिलो कुरा आफ्नो शरीरको रक्षा अनिवार्य गर्नुपर्छ। यदि तपाईँले आफ्नो शरीरको रक्षा नगरिकन कोही कुनै झारफुकको काम गर्नुभयो यदि भने कसैको शरीरमा टाँसिएर आएको अथवा कसैको शरीरमा रहेको खराब ऊर्जा शक्तिले तपाईँमाथि नै वार गर्न सक्छ, तपाईँलाई नै आक्रमण गर्न सक्छ, जसको परिणामस्वरूप तपाईँमा शारीरिक तथा मानसिक रूपमा तपाईँलाई आघात पुग्न सक्छ, आघात पुर्याउन सक्छ। त्यही कारणले गर्दा कुनै पनि तन्त्र मन्त्रको काम गर्दाखेरि सबैभन्दा पहिला तपाईँ आफू सुरक्षित हुनुपर्छ। आफू बाँचेकाहरूले अरूलाई बचाउन सक्छन्, आफू सुरक्षित भएकाहरूले अरूलाई सुरक्षित गराउन सक्छन्। त्यही कारणले गर्दा कुनै पनि तपाईँले झारफुकको काम गर्नुपर्दा सबैभन्दा पहिला आफ्नो शरीरको रक्षा गर्नुपर्छ। र कुनै पनि साधना गर्ने बेलामा तपाईँले, जस्तो तपाईँ शमशानमा गएर कुनै साधना गर्दै हुनुहुन्छ अथवा कुनै निर्जन स्थानमा गएर तपाईँले कोही कुनै प्रकृतिको साधना गर्दै हुनुहुन्छ यदि भने त्यो समय अवधिमा चाहिँ तपाईँले के गर्ने, जहिलेका पहिला आफ्नो शरीरको रक्षा गर्ने, त्यस पछाडि तपाईँले शमशानमा गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँ निर्जन स्थानमा कतै गर्दै हुनुहुन्छ भने पनि आफूले साधना गर्न बसेको एरिया जुन हुन्छ नि त्यो एरियालाई बाँधेर मात्रै तपाईँले साधना सम्पन्न गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँलाई आघात पुग्ने हुन्छ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बिचमा दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यो टोना अनि विविध प्रकृतिका बाणको चाहिँ नि निधान गराउने सावर मन्त्र जुन यो भिडियोमा मैले तपाईँलाई बताइराखेको छु, यो मन्त्र चाहिँ मैले मेरो मुखबाट उच्चारण गरेको छैन। मैले तपाईँलाई यहाँनिर चाहिँ लेखेर छोडिदिन्छु, डिस्क्रिप्सनमा लेखिदिन्छु, तपाईँले त्यहाँबाट लिएर यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।